म मनमा जान चाहेँ, मन के रहेछ?
यो अहिले अघिदेखि तपाईँसँग मैले मनोरोगकै बारेमा कुरा
मन चाहिँ के रहेछ? रोग होइन, मन चाहिँ के रहेछ? मनलाई कसरी बुझ्नु भएको छ तपाईँले?
ओके।
हामीले रोगको त कुरा गऱ्यौँ होइन?
मन भनेको अब एउटा इमोसन भनौँ न, एउटा एभ्रिथिङ is मन नि होइन। यो मन ब्रेन एन्ड माइन्ड भन्छौँ कि हामीले होइन, दिमाग र मन, ब्रेन एन्ड माइन्ड भन्छौँ।
दिमाग र मन।
सो यो दुइटा is connected के।
हो।
अब मैले मेरो टेबलमा त्यो मोड्युल पनि राखेको हुन्छु होइन, heart is connected to brain भनेर। So when both is like synchronize अनि बल्ल मान्छे मेन्टली हेल्दी हुन्छ कि, हुन्छ नि, बुझ्नुभयो नि। मनले नै धेरै, दिमागभन्दा नि मान्छेले मनले सोच्ने त हो नि।
हो, मलाई यो मन र दिमागको बहुत धेरै कन्भर्सेसन गरेर मेरो एभ्री पडकास्टमा हेर्न सक्नुहुन्छ तपाईँले होइन? मलाई मन र दिमागको बहुत खुल्दुली हुन्छ, त्यही भएर I'm asking. आज त एकदम राइट पर्सन पाएको छु झन्।
तपाईँ बिहान उठेर मलाई फोन गरेर म्याम कहाँ पुग्नुभयो भनेर सोध्नुभयो, त्यो तपाईँको दिमाग थियो होइन। तर यहाँ आएर तपाईँले मलाई चिया अफर गर्नुभयो, कम्फर्टेबल फिल गराउनु भयो, त्यो तपाईँको मन हो होइन। सो भनेको प्रोफेसनलिजम एकदमै उ गरेर एकदम टक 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 भनेको तपाईँको दिमागले उ गर्यो। तर तपाईँको फर इक्जाम्पल मनले अहिले के भनिरहेछ, पानी परिरहेछ गएर चिया पकौडा खाएर बसौँ होइन। तर तपाईँले मनलाई कन्ट्रोल गर्नुभयो दिमागले होइन, होइन गऱ्यो भने त मेरो त पोडकास्ट जाने भयो, मेरो त फ्राइडे खाली हुने भयो होइन। सो तपाईँले त्यो सिन्क्रोनाइज गर्न सक्नुभयो, so you are going in right path in life.
भनेको जब मनलाई दिमागले कन्ट्रोल गर्न सक्छ कि के?
म त उल्टो भन्छु, या जब मनले दिमागलाई कन्ट्रोल, दिमागको जुन जति पनि डिजायरहरू छ र मनको डिजायरहरू छ, it's like husband wife best भनौँ न।
ए हो, भनेको मनले दिमागलाई कन्ट्रोल गर्नु पर्यो, दिमागले मनलाई कन्ट्रोल गर्नु पर्यो।
जुन मनमा छ त्यो दिमागमा छैन, जुन दिमागसँग छ त्यो मनसँग छैन। सो दुइटैको सिन्क्रोनाइज गरेर होइन, एक अर्कालाई नराम्रो भन्नुभन्दा मेरो दिमागले किन यस्तो कुरा गर्छ भन्दाखेरि पनि दिमागले सम्झाउनु पर्यो, मनले हार खाने बेलामा दिमागले सम्झाउनु पर्यो, दिमागले हार खाने बेलामा मनले सम्झाएर अगाडि बढ्नु पर्यो लाइफमा।
कनेक्टेड होइन त यो?
टोटल्ली 100%।
कहिलेकाहीँ यिनीहरूको झगडा पर्छन् हस्बेन्ड वाइफमा जस्तो।
कहिलेकाहीँ मात्रै हो र डेली पर्छन् जस्तो लाग्छ मलाई। होइन, डेली पर्सन।
हो
अब स्कुल पास गरेँ, +2 के पढ्ने, कमर्स पढ्ने कि साइन्स पढ्ने, जो चाहिँ पुरै ऊ छैन, प्लान गरेको छैन होइन।
या
+2 पास गरेँ, अब ब्याचलर मैले केमा गर्ने, म ड्याडी मम्मीले यस्तो भनिरहेको छ मन होइन, ड्याडी मम्मीको लागि साइन्स पढौँ मन, दिमागले कमर्स खोजिरहेको छ, अब म कुन पाथमा जाने होइन। There are patient जो छन् यस्तै कन्फ्युजन त हो नि, यसले गर्दा ओभर थिङ्किङ हुने त हो होइन। म्यारेजकै कुरामा कोसँग गर्ने होइन, म्यारेजकै कुरामा भनौँ, स्टेइङ टुगेदर गर्ने कि नगर्ने, पोडकास्टकै कुरामा होइन कोसँग गर्ने होइन, के अरे एक्टरसँग गरौँ कि डक्टरसँग गरौँ यो फ्राइडे होइन।
गर्ने कि नगर्ने?
अनि मनले त मलाई यसले भन्दैछ, दिमागले अलिकति डिफ्रेन्ट गरौँ भन्दैछ होइन।
भन्दैछ।
सो त्यही हो। तर तपाईँ त्यतिखेर कोपिङ अफ क्यापेसिटी ल्याउनु भयो, तपाईँले डिसाइड गर्नुभयो अरूसँग कम्पेयर नगरिकन, किनभने अहिले तपाईँले ओहो त्यो पोडकास्ट गर्नेले त फलानाले बोलाएर नि त, मैले त के अरे किन न्यु कमरलाई बोलाउने, मैले पनि त्यस्तै सिनियरलाई बोलाउनु पऱ्यो भनेर तपाईँले कम्पिट गर्न थाल्यो भने तपाईँलाई के थाहा भोलि गएर यही यो पोडकास्टले हाइपले लागि, you never know नि।
पोडकास्ट। हो।
So you are listening to your mind, you are listening to your brain होइन। तपाईँले अरूसँग कम्पेयर गरेर राख्नु भएको छैन, तपाईँमा आफ्नै क्यापेसिटी छ, फलानामा आफ्नै क्यापेसिटी छ होइन। सो त्यो हेरेर तपाईँ अगाडि बढिराख्नु भएको छ नि त, डिस्पाइट मन र दिमागको।
मलाई चाहिँ के लाग्थ्यो थाहा छ, मन चाहिँ एकदम चञ्चल हुन्छ, यो चाहिँ उडिरहन्छ चङ्गा जस्तो होइन, एकदम चञ्चलै हुन्छ।
त्यो चाहिँ एडोलेसेन्ट फेजमा हो, 13 to 20।
अनि मलाई चाहिँ के लागिरहेको थियो नि, अनि मनलाई चाहिँ दिमागले ह्यान्डल गर्छ होला है, किनकि मन चाहिँ चञ्चल एकदम चुलबुल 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 चकचके बच्चा जस्तो, जता पनि गइदिने, जोसँग नि लाग्दिने होइन, जता पनि हिँडिदिने होइन, जे पनि लाग्दिने उसलाई होइन, जे पनि चाहिदिने क्या। अब जे पनि चाहिदिने भन्ने हुन्छ त? हुँदैन नि त। बच्चालाई जस्तो क्या, यो चाहियो, मन एकदम बदमास हुन्छ अनि तर दिमागले चाहिँ मनलाई कन्ट्रोल गरिरहेको हुन्छ कि जस्तो लाग्छ।
होइन, कोही कोहीलाई त हुन्छ नि, त्यही भएर जसले कन्ट्रोल गरेन, फर इक्जाम्पल तपाईँको साथीहरू होला, टपर साथीहरू होइन, स्कुल लाइफको होइन, जसले अहिले लाइफमा केही गरेका छैनन् होइन, not because ऊ क्यापेबल छैन, ऊ धेरै क्यापेबल छ होइन, तर उसले मनकै कुरा धेरै सोचेर होला नि त, बुझिराख्नु भएको छ होइन, उसले ब्यालेन्स क्रिएट गर्न सकेन नि त। So striking balance between brain and mind is very important to lead a life के। त्यही हो, मन त चञ्चल त भइहाल्छ नि। अनि मलाई
तपाईँको चाहिँ कतिको चञ्चल छ? मैले के सोध्दै फेरि?
होइन होइन होइन, प्र्याक्टिकल क्वेसन नै हो। चञ्चल त हुन्छ, तर म चाहिँ जसले मलाई चिन्छ they know कि म एउटा मात्रै सोध्छु कि होइन, डिसाइड गर्नलाई टाइम लाउँछु, डिसाइड गरेपछि वान्स डिसाइडेड it's decided, त्यसपछि म रिग्रेट गर्दिनँ। रिग्रेट गर्नुपर्ने बेला कहिलेकाहीँ म पनि फेल हुन्छु होइन, तर त्यतिखेर म के सोध्छु भने मैले के सोचेर त मैले यो डिसिजन लिएको हो नि त होइन, so I not turn back. त्यो डिसिजन लिएर गरेको चिजहरूबाट केही न केही त पोजिटिभ त भएको हुन्छ, पोजिटिभलाई हाई बनाउने त हो नि, एक्ज्याक्टली, त्यति हो।
होइन? केही चिज गरेर एकदमै नराम्रो चिजहरू पनि भइरहेछ, तर त्यहाँबाट यति धेरै राम्रो चिज पनि भइरहेको हुन्छ।
एक्ज्याक्टली,
म चाहिँ जहिले पनि त्यो फेरि यस्तो यस्तो राम्रो चिजहरूलाई मात्र याद गरिरहेको हुन्छु, यो चिज गरेर यस्तो भयो नि त।
भेरी पोजिटिभ पर्सन हो। कोही कोही चाहिँ फेरि नेगेटिभलाई मात्रै फोकस गर्छन् कि, हो त्यो पनि हो, पर्सनल फ्याक्टरमा आउँछ डिप्रेसन हुने।
ए, म एकदम पोजिटिभ मान्छे रहेछु। तपाईँलाई यो क्लिप कस्तो लाग्यो? फुल भिडियो हेर्नको लागि हाम्रो च्यानलमा भिजिट गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सँगसँगै छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्।
Stories with Sujan.